दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत छ। र आज भने मकर सङ्क्रान्ति अथवा हामी माघे सन्क्रान्ति पनि भन्दछौँ। म देवघाटबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र यो देवघाटमा यतिखेर स्नान गर्न आउने दर्शकहरूको अथवा श्रद्धालु भक्तजनहरूको विशेष एकदमै भिड लागिरहेको अवस्था छ। र तपाईँहरूलाई यो मकर सङ्क्रान्तिको जुन वेणीधाम स्थित यो पूजा अर्चना गर्ने स्नान गर्न आउने धेरै जिल्लाहरूबाट, नेपालको विभिन्न स्थानहरूबाट, नेपाल लगायत छिमेकी भारतबाट पनि यहाँनिर स्नान गर्न आउने श्रद्धालु भक्तजनहरू धेरै हुनुहुन्छ। यहाँनिर धेरै भिड पनि छ। तपाईँलाई आजको यो भिडियो सामग्री विषयवस्तु यो मकर सङ्क्रान्ति देबघाट स्नान क्षेत्रबाट को विषयवस्तु आजको रहनेछ। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। भने म तपाईँलाई यो देबघाट स्थलतर्फ लैजान चाहन्छु। यो विशेष भिड लाग्ने हुनाले यहाँनिर आज मकर सङ्क्रान्तिको दिन हो, अघिल्लो दिन अघिल्लो रात पनि यहाँनिर चाहिँ टाढा टाढाबाट आउने श्रद्धालु भक्तजनहरूको यहाँ भिड लाग्ने गर्दछ। र धेरैजसो श्रद्धालु भक्तजनहरू बिहानै आउनेहरू स्नान गरेर पूजा अर्चना गरेर फर्किसकेका छन् भने केही फेरि पनि यहाँनिर चाहिँ आउँदै गरेको अवस्था पनि छ। र यहाँनिर चाहिँ पारिपट्टि जुन तिनवटा नदीको सङ्गम छ, त्रिशुली नदी, काली र गण्डकीको तिनवटा नदीको सङ्गमलाई हामी बेडीधाम भनेर भन्छौँ। त्यो बेडीधाममा स्नान गर्ने चाहिँ मुख्य गरिकन हामी पारिपट्टि तिनवटा नदीको सङ्गम स्थलमा चाहिँ त्यहाँ चाहिँ पूजा अर्चना स्नान गर्ने हुन्छ। त्यसको लागि यहाँनिर चाहिँ यो देबघाट व्यवस्थापन समितिले यहाँनिर चाहिँ बोटिङको व्यवस्थापन गरेको छ र यसरी यो यहाँबाट पारी जाने हामी सक्छौँ पूजा अर्चना गर्नको लागि।
अब यहाँ छ खालि चढ्यो भने त
यहाँ यस्तो छ। दर्शकवृन्द, एकदमै विशेष भिड छ। यो बोटिङमा पनि पारिपट्टि राफ्टिङमा जानलाई धेरै गाह्रो, यति भिड छ, पालो पाउनै गाह्रो छ दर्शकवृन्द। यहाँनिर चाहिँ यसरी क्युमा बसिरहेको अवस्था छ। यहाँनिर पारी बेडीधाममा गएर चाहिँ स्नान गर्नको लागि यस्तो भिड छ।
मजा हुन्थ्यो नि है।
यसरी भिड छ ल हेर्नुहोस् दर्शकवृन्द।
केमा चढ
दर्शकवृन्द यस्तो भिड छ, पालो पाउनै गाह्रो छ दर्शकवृन्द। अझ अगाडिपट्टि हेरौँ, यति धेरै भिड छ कि
जाउँ
कतिखेर पाइन्छ पालो पाएन। बोलेन यो दिन।
कोही छैन नि, नाति नातिना कोही छैन नि, एक्लै कता हो त नि बुढो बाबा। ए कतिजना हाल्यो यसले? कतिजना भयो?
दर्शकवृन्द, अहिले भने चाहिँ हामी चाहिँ यो पूजा अर्चना गर्नको लागि यो बेडीधामतर्फ हामी राफ्टिङबाट जाँदैछौँ। अब जुत्ता सबै भिजेको छ, यस्तो भिडभाड छ। हेरौँ यहाँनिर चाहिँ एकदम भिड छ एकदमै।
सुवेदा तिमीसँग चेन्ज पैसा छ?
भाडा मिलाउँ त, भाडा
लौ भाइ दुईजनाको।
पर्छ।
भिज्यो हाम्रो त। ए यहाँ तल त भिजिरहेको छ।
अहिले भने हामी यसरी जाँदैछौँ बेडीधामतर्फ राफ्टिङबाट। गर्दा गर्दै यहाँ सकिसक्यो यार।
मैले त्यहाँ तिख्री फिर्ता आउँछ भने। अब ओर्लिने बेला भइसक्यो।
ए
ओर्लिने बेला भइसक्यो।
ओहो लड्ने डर यार, यस्तो गाह्रो छ कि गाह्रो छ, गाह्रो छ गाह्रो। खै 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 ओहो जुत्ता त खतम हो। हेलो चिरण सर यार, भेट भयो नि त। हाम्रो चिरण सर पनि यहाँ, आउनु भएको रहेछ। ठ्याक्कै संजोगले आज हामी भेट भयो है सँगै। हेलो ल ह्याप्पी ह्याप्पी माघे सङ्क्रान्ति। ल म माथि लागेँ है। ल ल ल। बल्ल मुस्किलले आइपुग्यो दशमी। यस्तो गाह्रो छ आजको भिड, यति धेरै छ कि आज दर्शालु भक्तजनहरू, लाखौँ दर्शालु भक्तजनहरूको यहाँनिर चाहिँ यो देवघाटमा आज भिजिट भएको छ। धेरै गाह्रो छ। दर्शकवृन्द, अब हामी यो बेडीधाममा आइपुगेका छौँ। यो बेडीधाममा अब पूजा गर्ने स्थल हो यो। तिनवटा नदीको सङ्गम, त्रिशुली, काली र गण्डकी नदीको यो पवित्र धाम यो बेडीधाम भनेर भनिन्छ। यहाँनिर चाहिँ स्नान गर्दा यो मोक्ष प्राप्त गरिन्छ भनिन्छ र आँटेको माया कुराहरू पुग्छ। अनि हाम्रा पितृहरूलाई विशेष त यहाँनिर चाहिँ पूजा गरेर यहाँ बत्ती जलाउने काम पनि गरिन्छ। यहाँनिर देखिरहनु भएको छ तपाईँहरूलाई यहाँ स्नानतर्फ अनि यहाँ पूजा अर्चना गर्नेतर्फ दृश्य।
नगरोस् पूजा भइसक्यो,
भइसक्यो भएन नि त्यहाँ, यो हावा भएर भएन कि। यसो तालले त कहिले हुन्छ यार, सकिनु आँट्यो।
हो।
सकिएर हावा चल्यो कि यसरी गर्नु पऱ्यो है। हावा चल्यो, यसलाई बाल्नु पहिला।
ल
आफैले बाल्न पर्ने बत्ती त लाइटर। बहिनी त्यता हुनु चाहिँ पखालिनु नि भयो यति।
अलि त अलि
भयो यहीँ कति भयो जाऊ।
झोला गरौँ भएर तपाईँ क्यामेरा जुम गर्नु भएको छ क्या हो?
जुममा छ यार, त्यो लाइनरमा छ कि अलिक टाढाबाट खिच्नु
त्यही भएर ल ल ल, त्यही भएर खिचिएन, टाढाबाट मान्छे देखिँदैन। ल ल ठिक छ, भयो, तपाईँको हल्का फुल्का लिएछु, मिलाउनु होला।
पानी छ चौकी सबै त्यसैमा राख्नु ल्याउ त। यहाँ हो त नि, बुवाले लिन चाहिँ आउँदैन माथि। खोइ यता ल्याउनु न, मैले नदेखेको फेरि।
भयो। ए यता यता हेर्नु, यता यतातिर गर्नु न तपाईँले। ल सर, यतातिर बगाउनु न अलि उता माथि पूर्व साइडमा उत्तरतिर। हेलो, यतातिर बगाउनु न, यतातिर, यता यता मलाई हेर्नु, अलि यता बगाउनु, यता हेर्नु।
ल। ए
लक्ष्मी अहिले चाहिँ पूजाको कामहरू सकिएर अब फर्किँदै गरेको अवस्था हो। अझै पनि भिड छ यहाँनिर, एकदमै भिड छ। हामीले यो बेनीधाममा अहिले लगभग लगभग यो पूजा अर्चना गरिसक्यौँ। अब फर्किने क्रममा हो। अब हामी एकछिनमा फर्किने क्रममा छौँ। अब फेरि बोटिङबाट हामी राफ्टिङबाट फर्किनु पर्ने हुन्छ। अब चाहिँ पूजा स्नान गरिसके पछाडि फर्किने क्रममा हो। यो बेनीधाम स्थितबाट पूजा अर्चना गरेर अब श्रद्धालु भक्तजनहरूको सँगसँगै हामी पनि अब यसरी पारिपट्टि वारीपट्टि नै हामी फर्किने क्रममा छौँ यो राफ्टिङबाट। तपाईँहरू पनि यो क्षेत्रमा आज आउनु भएको छ भने यो राफ्टिङ हुँदै पारिपट्टि बेनीधाम स्नान गरेर पूजा अर्चना गरेर आउन सक्नुहुन्छ। यो क्षेत्रमा देबघाट क्षेत्रको एउटा धार्मिक पर्यटकीय स्थल पनि हो यो। विशेष गरी आज यो मकर सङ्क्रान्तिको दिन त विशेष यो एउटा धार्मिक मेला नै लाग्छ यहाँनिर स्नान गर्नको लागि। नेपालको विभिन्न जिल्ला मात्र नभएर छिमेकी मुलुक भारतबाट पनि यहाँ धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरू यहाँ आउने गर्दछन्।
खतरा। ल म मेरो भिडियो पुग्दैन होला, तपाईँले दिनु है अरू। पुरै फोहोर फोहोर मैलो मैलो भयो। नबिग्रियोस् यार, पाएको त गएको। कुनै कुनैमा सबैमा पानी रहेछ।
सबैमा हुन्छ पानी।
हामी डिपार्चर अब बेनीधामबाट हामी आइयो यता वारी वारी।
काट्न अलिकति अलिकति काट्न भनेको कस्तो साइको रहेछ। काट्न पर्दैन यहाँ ठोकिरहेको टुङ्गो।
कुनै काम छैन। हजुर के लिने अब? खोइ खोइ देखिएको ल आज चाहिँ के अरे यो आज देबघाट धाममा है हामी चाहिँ मेरो अनुहारै देखेको छैन, खोइ त उताको देखिएछ यार।
देखिरहेको छ। के हो अलि नजिक ल्याउनु के?
हो वा बल्ल देख्यो ल, ठिकठाक।
अनि ऊ सिनेमा उमा छ त सुपर भ्यूमा छ।
ए बल्ल सुपर भ्यू ल। ल देबघाट होइन, आज विशेष त देबघाट धामको सब टोटल भिडियो आज देखाउँदैछ होइन।
हामी बेनीधाममा स्नान गरेर हामी सँगसँगै फर्किँदैछौँ है दर्शकबिन।
हो ल ल ठिक छ, ल ठिक छ। भयो भयो ल सक्यो।
सकियो यार अब यो ब्याट्री। दर्शकबिन, तपाईँलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यो मकर सङ्क्रान्तिको यो स्पेसल भिडियो यो देबघाट क्षेत्रमा यो बेनीधाममा छु र यो आजको यो धार्मिक स्नान सँगसँगैको यो भिडियो तपाईँ सामग्री तपाईँलाई पक्कै पनि मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु पनि नभुल्नु होला। तपाईँहरूलाई यस्तै यस्तै रोचक भिडियो सामग्री लिएर अर्को एपिसोडबाट भेट्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।